ल, सरासर अगाडि बढ्नुभयो। अनि भगवान कृष्णको आगमनमा सबैजनाले जय जयकार गर्न लागे।
Krishnachandra भगवानको।
ल, कृष्णलाई ल्याउनु वसुदेवले टक्क त्यहाँ राख्नुभयो, गोकुलमा विराजमान गराउनु भयो। कहीँ नजानुहोस् है, सिधै रहनु होला। अहिले त्यहीँ आउनुहुन्छ लिएर Krishna भगवान्लाई दर्शन गराउन। डबल लिएर अक्षताले नहान्नुहोस्, हात्ती गैँडा र बाघले जति हाने पनि हुन्छ, कुरा आफै बोल्नुहोस्। ल, यही बेला भगवान Shri Hari Vasudev परब्रह्म भगवान अनि प्रभुलाई अहिलेको लागि त्यहीँ विराजमान गराइदिएर बच्ची लिएर जानुभयो। यहाँ कोही पनि नआउनुहोस् अहिले कोही नआउनु। उता कंसले अनि गएर बच्चालाई घरमा लिएर गएपछि कंसले बुझ्यो, है पक्का पनि मेरो शत्रु जन्मियो भनेर नन्दरानीको छोरी यशोदालाई, यशोदाकी छोरीलाई टक्क गएर चाहिँ चट्टानमा पछार्न खोजेको थियो। अष्टभुजा काँधो गएर आकाशमा उड्यो, माथिबाट भन्नुभयो, कंस मलाई के मार्लास्, तँलाई मार्न जन्म निस्क्यो। हत्या जातो हो, हत्या Nand जाता खाउनु, कंस मलाई के मार्लास्, तँलाई मार्न जन्म निस्किएको छु भनेपछि कंस भयभीत भयो। आफ्नो राज्यभित्रको 11 दिनभित्रको बच्चा मार्ने पूर्ति गर्यो। यही बेलामा त्यतापट्टि नन्दबाबा यशोदा भोलिपल्ट उठे। नन्दरानी यशोदाले बच्चा पाएर पनि केही पाएको भन्ने थाहा थिएन, के जन्म्यो होला हो जिज्ञासा जगाउँदै नन्दरानी यशोदा नन्दबाबा हतार गर्दै गर्दै भगवानको सान्निध्यमा आइपुगे।
ए यशोदा, यशोदा आऊ, यशोदा चाँडै गर,
बाटो खुला गर।
यो रोदनको आवाज सुन्दैछौ तिमी? हेर त, आऊ चाँडै गर, चाँडै। खै गोपिनीहरू? आहा, ल हेर त, हामीलाई पुत्र लाभ भएछ।
हामीलाई पुत्र लाभ भएछ भनेर सबैजना गोपीहरू छैनन्। सबैजना आऊ तिमीहरू,
ल गोपिनीहरू आउनुहोस्, साडी लगाएको 5-7 जना आउनुहोस्।
आऊ माथि आऊ। सबैजना आफ्नो स्थानबाट उठाउँदा सबैजना नन्दनन्दन भगवानको हो, यशोदानन्दन भगवानको हो, कृष्णचन्द्र भगवानको गोविन्द Gokul आयो।
सबैजना ताली बजाउँदै, सबैजना।
नंदनंदन भगवान को, Yashoda नन्दन भगवान को।
कृष्णचन्द्र भगवानको।
Krishna सानै पोथी ठुली पुतना मार्दी। एकछिन, एकछिन, म भन्दैछु। Hariram. Ratnamala महारानी बलिराजकी छोरी। ल, त्यसलाई लिएर जानुहोस् त। लौ न, हेर। ज्यान पनि कस्तो छ? गरिदिएको काठ जस्तो। हुन्छ।
ल है, ल है। सबैजना बस्नु।
ल, बस्नु।
बस्नु होला, सबै आफ्नो ठाउँमा बस्नु होला।
जय होस्।
एकछिनमा तपाईँको ठाउँमा मिठाई आउँछ, चक्लेट आउँछ।
अहिले चक्लेट खाएर जाउँ ल। ल, अब सबैलाई रमाइलो। आयो चक्लेट।
ल, बिस्तारै, बिस्तारै है, बिस्तारै। ए, ल, ल, ल।
Hariprasad खनाल, रामपुर 8 रानीबास। दशावतार ब्राह्मण समूहका अध्यक्ष, ब्राह्मण समाज नेपाल रामपुरका अध्यक्ष, यज्ञका यज्ञाचार्य, सामाजिक रूपमा अत्यन्तै सकारात्मक सोचका धनी आदरणीय व्यक्तित्व हरिप्रसाद खनालबाट 25